मैले माटो छोएर भनेको थिएँ, माटोले जित्छ। आज हेर्नुहोस्, जनताको माया, जनताको विश्वास आज यो माटोले प्राप्त गरेको छ। यो माटो भन्नु नै देशको परिवर्तन हो। आज हामीले भनेका थियौँ कि हर्क साम्पाङले विजय गर्छ सुनसरी क्षेत्र नम्बर 1बाट हामीले विजय हुन्छ भनेको थियौँ, विजय भएर छोड्यो। र अब हामी प्रत्यक्षमा 3 आयो र समानुपातिकमा 4 आयो। अब देश बदल्नको लागि र यो जुन अहिलेको समस्या र देश बचाउनको लागि अब हामी एकजुट भएर संसदीय पार्टी अगाडि लाग्ने कुरा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। अब देश बनाउनु बाहेक विकल्प केही छैन। देश बचाउने र बनाउनेमा हामी अगाडि तत्पर लाग्नेछौँ। श्रम संस्कृति पार्टी, जय माटो जय देश। समानुपातिक भनेको 2072को संविधानले दिएको जुन एउटा निर्वाचन आयोग अन्तर्गत पर्ने जुन प्रणाली छ, त्यसमा चाहिँ सबै खालका पिछडिएका वर्ग जस्तो खस आर्यन भइहाल्यो, अब चाहिँ जनजाति आदिवासी भइगयो, दलित भइहाल्यो, जस्तो अब चाहिँ नि मधेसीहरू भइहाल्यो, अनि चाहिँ नि जुन पिछडिएका वर्गहरू छ नि, राउटेहरू होइन, अब चाहिँ तपाईँको चाहिँ नि अझै भन्नु भने चाहिँ नि त्यो मुसहर भन्छ होइन, र हरेक समाजमा पिछडिएर बसिएका व्यक्तिहरूको कोटा हो यो खासमा है। यो अब एउटा चाहिँ नि संविधानले दिएको एउटा राम्रो कुरा पनि हो। कति यसले अप्ठ्यारो पनि बनाएको अवस्था हो।
त्यसो भए अब संसदीय पार्टीबाट माटोबाट चाहिँ होइन चारजना को को जाँदैछ त, तपाईँलाई केही थाहा छ यो सम्बन्धी?
समावेशिताको आधारमा चयन भएको छ र अब जाँदैछ।
हो भन्छ को को जाँदैछ भन्ने कुरा चाहिँ
समावेशीको आधारमा, समावेशिताको आधार, समानुपातिक भन्ने नै समानुपातिक भन्ने नै समावेशिता हो।
नाम चाहिँ थाहा छैन तपाईँलाई? को को चाहिँ जाँदै हुनुहुन्छ त?
समावेशिता भन्नु बित्तिकै राई, लिम्बू चाहिने, अब दलित चाहिने, तपाईँको पिछडिएका सबै कुराहरू छन्।
होइन, नाम चाहिँ को को छ? अब किन भन्दाखेरि तपाईँ संसदीय पार्टीका केन्द्र अध्यक्ष,
110 जना, 110 जना छन् नाम चाहिँ होइन,
यही भन्नु मिल्दैन अहिले।
110 जना छ नाम चाहिँ समानुपातिक छ।
चारजना चाहिँ को को जाँदैछ,
4 जना चाहिँ समानुपातिकमा चाहिँ समावेशिताको आधारमा चोइस भइसकेको छ कानुन अनुसार।
को को छ नाम भन्नु मिल्छ? नाम भन्नु मिल्छ?
नाम ठुलो कुरो हुँदैन हाम्रो संसद पार्टीमा। अब आधिकारिक रूपमा माथि निर्वाचन आयोगले बताइदिन्छ, यहाँ हामीले कसैले बताउँदैन।
बताउँदैन यो कुरा भन्नु, डाइरेक्ट
निर्वाचन आयोगले बताउँछ, हामीले बताउँदैन, कसैले बताउँदैन, हर्क साम्पाङले बताउँदैन, मान्यज्यूले बताउँदैन, अधिकारै छैन, बताउनुहुन्न। अब एकैचोटि माथि हो, माथिबाट
माथिबाटै जानकारी प्राप्त हुन्छ। चारजना तयार अवस्था भइसकेको छ।
गइसक्यो, चार गइसक्यो। अब कसले बताउने यो भन्दाखेरि चाहिँ आधिकारिक पार्टीको प्रवक्ताले बताउने हो, तर त्यो पनि अहिले अधिकार चाहिँ छैन। त्यसो भएर अब डाइरेक्ट निर्वाचन आयोगले चाहिँ घोषणा गर्छन् र सक्यो। हामी यता कामतिर र देश बचाउनेतिर, अब हाम्रो श्रमतिर लागिहाल्छौँ हामी चाहिँ। त्यो अवस्था छ।
अब के छ भन्दाखेरि अब संसदीय पार्टीका केन्द्र अध्यक्ष लगायत होइन प्रत्यक्षका 3जना होइन, अब समानुपातिका 4जना तपाईँहरू अब सांसद हल तर्फ लागिँदैछ होइन। अब धरानमा चाहिँ के हुन्छ सर? अब धरानमा चाहिँ संसदीय पार्टीको जस्तै वडा गठनदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हुन्छ होइन, थुप्रै छ नि त कार्यक्रमहरू। अब कसरी अगाडि बढ्नुहुन्छ यो सम्बन्धी जानकारी दिनुहोस् न।
संसदीय पार्टीका अहिलेका हाम्रा माननीय श्रद्धेय श्रम पिताज्यूले हामीलाई भनिसक्नुभयो, निर्देशन दिइसक्नुभयो, अब पार्टी तपाईँहरूले चलाउने सङ्गठनको रूपमा तह तब्का मिलाएर होइन, केन्द्र, प्रदेश, चाहिँ जिल्ला, नगर, वडा तपाईँहरू नै हो, तपाईँहरूले मिलाएर जाने। पहिला चाहिँ मौरी जस्तो चलाइयो, म रानो भएँ, अब त्यसरी चल्दैन पार्टी भनेर हामीलाई उहाँले निर्देशन दिइसक्नु भएको छ। अब पार्टी चलाउनु भनेकै मौरीको तरिकाले होइन, सङ्गठनले चल्ने हो। भातृ सङ्गठन बनाउनु छ हामीलाई हो। विभिन्न चाहिँ नि सङ्गठनलाई चाहिँ मजबुत बनाएर चाहिँ पार्टी चाहिँ अगाडि लाने। अब जग देखिँदैन, माथि घरमा त देख्ने हो होइन, जग चाहिन्छ।
भनेपछि धरानमा चाहिँ अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ त?
सङ्गठन बढाउँछौँ, अब श्रम गर्छौँ, सङ्गठन बढाउँछौँ।
सङ्गठन
गुनासो पत्रहरू जनताको के के छ त्यो भेला पारेर हामीले संसद हलमा मान्यज्यूको टेबलमा पुऱ्याउँछौँ, पठाउँछौँ। यो सुनसरी क्षेत्रभरि माग के छ, सडकदेखि लिएर तपाईँको पानीदेखि लिएर शिक्षा होइन, स्वास्थ्यको बारेदेखि लिएर मानव जातिलाई चाहिने अति आवश्यक कुराहरू, सम्पूर्ण कुराहरू हामी चाहिँ नि अब चाहिँ त्यो ठाउँमा पुऱ्याइने अब माग्छौँ हामी। हाम्रो माग भनेको करोडभन्दा उँभो मात्र हुन्छ, उँधो हुँदैन। अब मन्दा उँभो मात्र, करोडौँभन्दा उँभो मात्र हुन्छ।
कोडोलो, डाइरेक्ट कोडोलो।
करोडभन्दा मुनि हामी माग्दैनौँ, करोडभन्दा माथिको चाहिँ हामीलाई अब चाहिन्छ।
तपाईँले निर्वाचन अगाडि साँच्चै माटो छुएर अब के अरे हर्क साम्पाङले जित्छ, 1 2 3 जित्छ, नभए धरान छोड्छु भन्दै हुन्थ्यो नि होइन? जितिसक्यो फेरि लु हेर दर्शक पनि माटो छुँदै हुनुहुन्छ।
यो हेर्नु नि माटो, यो माटो,
जितेन भने धरानै छोड्छु भन्नुभएको थियो, जित्नु
यो माटोलाई मैले छोएर भनेको थिएँ, संसदीय पार्टीले जितेन भने धरान छोड्छु भनेको थिएँ।
हर्क साम्पाङज्यू
आज म यो माटो छोएर भन्छु, अब यो माटो छोएर भन्छु, अब चाहिँ जनताको पक्षमा, देशको पक्षमा र पार्टीको पक्षमा म काम गर्छु।
दायाँ बायाँ कहीँ हुँदैन
दायाँ बायाँ केही हुँदैन, दायाँ बायाँ मेरो जिन्दगीको राजनीति, मेरो राजनीतिको अन्तिम राजनीति अथवा मेरो मैले सक्ने योगदान समर्थन माटोलाई हुनेछ।
भन्छ। माटोलाई छोएर नि तपाईँले
र यो माटोभित्र पनि कोही मान्छे त्यस्तो खालको मान्छेहरू आयो भने त्यसलाई फ्याल्दै, त्यसलाई केलाउँदै एकदम चुस्त दुरुस्त यो देशलाई सुहाउने पार्टी बनाएर देश र जनताको लागि यो माटोसँगै मेरो आजीवन काम गर्ने यहाँहरूलाई वचन दिन चाहन्छु आजबाट। र यो माटो कसैले कालो छ या फुस्रो छ यसको आकार बताउने हैसियत कसैको हुँदैन। माटोको आकार कसैले बताउन सक्छ? यो प्रकृतिले दिएको।
भनेपछि अब तपाईँले माटो छुइहाल्नुभयो होइन, अलिकति जानकारी दिनुहोस् न। 84मा तपाईँको के छ, निर्वाचनमा उठ्नुहुन्छ भन्ने हामीले सुनेको थियौँ होइन, तपाईँ कुन वडाबाट उठ्दै हुनुहुन्छ?
यो माटो सत्य छ, सत्यको पक्षमा लाग्ने मान्छे हामी देश बनाउन लागि, देश परिवर्तनको लागि हामी अगाडि बढेका छौँ माटो लिएर। त्यस कारणले अहिले नै यो आकाङ्क्षित ढङ्गबाट त्यो शब्द हामीले प्रयोग गर्न मिल्दैन, तर हामी उठ्छौँ, हामी उठ्छौँ, हामी उठ्छौँ, हामी उठ्छौँ।
हजुर हजुर, तपाईँ उठ्नुहुन्छ, कुन वार्डबाट उठ्नुहुन्छ अहिले भन्नु मिल्छ?
मेरो वार्ड भन्नाले यस्तो हुन्छ,
तपाईँ वडा अध्यक्षमा उठ्नुहुन्छ कि मेयर उपमेयर के छ सर?
त्यो हामीले आफूले भन्नुभन्दा पनि पार्टीले हेर्ने कुरा हो, जनताले हेर्ने कुरा हो। हो।
उम्मेदवार हुनुहुन्छ 84मा हुन्छ, तर वार्डको हुन्छ कि मेयर उपमेयर हुन्छ त्यो चाहिँ अहिले भन्नु मिल्दैन, त्यो समयले बताउँछ।
अब जस एउटा हुन्छ आफूलाई लागेको कुरा, तर जनताको कुरा हुनुहुन्छ र पार्टीलाई कतिको चाहिँ मजबुत बनाएर लानुपर्छ र मैले पार्टीलाई कति काम गर्न सक्छु भन्ने कुरा चाहिँ महत्त्व हुन्छ। त्यो अब उठेरै मात्र ठुलो कुरा भएन, किन म त उठिसकेको मान्छे हो, त्यस कारणले अनुभव अनेकौँ छ। त्यस गर्दाखेरि अब सबैले भन्छन् उठ्नुपर्छ, त्यो समयले बताउँछ, तर अहिले चाहिँ काम गर्ने हो।
अनि योपालि त धेरै राम्रो छ भन्दैछ नि सर 84मा माटोको धरानमा,
राम्रो त अब त्यतिखेर पनि अब अनुहार यही हो होइन, भुँडी यही हो, सबै ठिकै थियो, राम्रै हो, भ्रष्टाचार नगरेकै थियो। अब अहिले चाहिँ सुगन्ध भएको छ, सुनमा सुगन्ध भएको छ, पहिला सुन थियो, अहिले सुगन्ध छ।
अब झन् राम्रो भएर आउँछ। अनि जस आम जनतालाई तपाईँले वचनै दिनुभएको छ 84मा उठ्छु उठ्छु, तर कुन पदमा उठ्छु भन्ने चाहिँ अहिले भन्नु मिल्दैन।
त्यो थाहा छैन, त्यो थाहा छैन, जनताको हातमा छ।
उठ्नु चाहिँ पक्का उठ्ने नै, उम्मेदवारै हुने हो 84मा पक्का पक्कै नै।
उम्मेदवार त अब हुनुपर्छ, उम्मेदवार हुनुपर्छ 84मा चाहिँ, किनभने जनताको म्यान्डेट हो। जनताले चाहिँदा जे पनि गराउँछ नि। जनताले होइन तपाईँ अझै पार्टीमा काम गर्नुहोस्, अझै त्यही काम गर्नु ठिक छ के, तर उठ्ने 84मा।
तपाईँ संसदीय पार्टीका केन्द्र अध्यक्ष होइन, हर्कराज राईज्यूसँग हिँडिराख्नुहुन्छ तपाईँ होइन, कुरा चाहिँ के हुन्छ विशेष गरी उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँसँग कुराकानीमा? जनताले यो चाहिँ चाहन कोसिस गर्नुहुन्छ क्या?
अब उहाँ र म अटोमा दुईजना मात्र हिँड्छौँ होइन, हिँड्दाखेरि अरू कोही पनि राख्न चाहनुहुन्न, दुईजना मात्र हौँ।
दुवैजना मात्र है, तपाईँ र अध्यक्षज्यू
त्यतिखेर भनेको चाहिँ जनता, देश र जनताप्रति वफादार कसरी बन्ने, देश कसरी चाहिँ बचाउने, यस्तै कुराहरू हुन्छ र सङ्गीतको कुराहरू हुन्छ, सङ्गीतको कुरा पनि हुन्छ। हाम्रो देश, जनता अनि सङ्गीतको कुरा हुन्छ। आफ्नो लागि त केही कुरै हुँदैन, आफ्नो लागि त केही कुरै हुँदैन। देश, जनता अनि सङ्गीत, यो कुरा चाहिँ हामी हिँड्दाखेरि भइहाल्छ।
तपाईँसँग कुराकानी हुन्छ सिर्फ टेम्पोमा तपाईँ र हर्क साम्पाङज्यू अध्यक्षज्यू दुईजना
हामीसँगै हिँड्दाखेरि, सेपरेटमा हिँड्दाखेरि, मतलब त्यसरी हिँड्दाखेरि चाहिँ देश, जनता र सङ्गीतको कुरा हुन्छ है। यो मैले आज खुलाइदिएको।
खुलस्त गरिदिनु भयो।
खुला उहाँसँग हिँड्दाखेरि खालि देश अनि जनता र सङ्गीत, उहाँ सङ्गीत प्रेमी हुनुहुन्छ, म पनि सङ्गीत प्रेमी, अनि देशको कुराहरू गर्छौँ, जनताको कुरा गर्छौँ, यसरी जानुपर्छ भनेपछि अनि अलिकति मौसम हुनु बित्तिकै गीत गाउँदै दुईजना हिँड्छौँ।
आदन 10 मिनट यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र यो channel like subscribe comment share गरिदिनु होला र तपाईँलाई यस्तै ताजा ताजा अपडेट लिएर आउनेछु।
भनेको थियो भन्दाखेरि त्यो चाहिँ घमण्ड र घमण्डले भनेको त थिएन, त्यो त आत्मविश्वास र जनताले दिएको कुराहरू थियो। त्यस कारणले श्रम संस्कृति पार्टी सुनसरी 1मा विजय, विशाल विजय हुन्छ भनेको थियो, प्रचण्ड विजय हुन्छ भनेको थियो, भयो। तर यो चाहिँ देशको परिवर्तनको लागि हो, इतिहासको निरन्तरताको लागि होइन। देशलाई परिवर्तन गर्न र युगलाई स्थापित गर्नको लागि श्रम संस्कृति पार्टीका श्रमपितालाई संसद हलमा पठाएको छ, जो गरिब दुखी निमुखा मजदुरहरू, जेन्जीहरू, युवा पुस्ताका आमा बाउ नानीहरूका र आउने पिँढीको लागि बुलन्द आवाज श्रम संस्कृति पार्टीका श्रमपिता हर्क सम्पाङलाई पठाउने निधो थियो। फागुन 21 भन्दा अगाडि नै आज पुरा भएको छ र म धन्यवाद दिन चाहन्छु श्रम संस्कृति पार्टीलाई। आज सुनसरी क्षेत्र नम्बर 1बाट बहुप्रचण्ड मतले विजय गराइदिनु भयो। यसको लागि सुनसरी 1का महान जनताहरू अत्यन्तै शिक्षित रहेछ, बिक्नु भएन, अत्यन्तै महान हुनुहुँदो रहेछ, ताकि तपाईँको चेतलाई सेल्युट गर्न चाहन्छु। Thank you so much Sunsari 1का जनताहरूलाई मेरो सेल्युट गर्न चाहन्छु।
चन्द्र सत्य गरिकन संसदीय पार्टीमा प्रत्यक्ष 3 जना भयो, समानुपातिकमा 4 जना भयो होइन, यो त एकदम राम्रो कुरा हो। तर समानुपातिकको विषयमा त होइन यहाँ रोए कराई होइन तपाईँको अकडम बकडम के के आइरहेको छ नि, के रहेछ खास गरी वास्तवमा के हो त यो खास गरी खटपट?
होइन, यस्तो हुन्छ, अब एउटा अभिभावकको
यसलाई कसरी अब निहाल्नुहुन्छ तपाईँ? त संसद पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ नि त तपाईँ।
अभिभावकलाई अब आफ्नो चाहिने सन्तानले बाबा यस्तो भयो उस्तो भयो भन्नु स्वाभाविक हो। र अब संसदीय पार्टी एउटा एकपटक पनि अधिवेशन नभएको पार्टी होइन, अब यो चाहिँ नि भर्खरै 3 महिना त क्रस भएको पार्टीमा अलिअलि तलमाथि भए जस्तो देख्नु चाहिँ स्वाभाविक कुरा, तर भएको केही पनि छैन। हामीले 2072को निर्वाचन आयोगको नियमावली अन्तर्गत, निर्वाचन आयोगले तोकिएको मापदण्ड अन्तर्गत संसदीय पार्टीले समानुपातिक भन्नु नै समावेशिता हो। समावेशिताका आधारमा स्वास्थ्य दुरुस्त है, चुस्त दुरुस्त हामीले तयार बनाइसकेको अवस्था छ। र जुन निर्णय श्रमपिता हर्क सम्पाङ माननीयज्यूको विशेष निर्देशनमा नै हुन्छ, त्यसमा सबैले महसुस गर्दा अत्यन्तै अत्यन्तै सबैको चाहिँ नि सबै टिम, सबै संसदीय पार्टी एकदमै 100मा 100 यस भएको छ। यस कारणले यसमा अब केही पनि यहाँनिर कुराहरू केही पनि कसैलाई भनिराख्नुपर्ने अवस्था छैन, एकदम राम्रो भएर गएको छ, निर्णय भइसकेको अवस्था छ।
वास्तवमा रोइले कराई भइरहेको छ होइन, खटपट भइरहेको छ, यो चाहिँ वास्तवमा समानुपातिक के हो त? समानुपातिकमा कसरी सांसद भएर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा अलिकति ज्ञानको कमीले यस्तो खटपट भएको हो कि भन्ने पनि छ, के छ सर?
त्यो प्रश्न पनि सही हो, किन भन्दाखेरि हामीलाई समयको अभाव थियो र हामीले चाहिँ नि समानुपातिकमा को कोलाई हाल्ने 110 जना तयार पार्नुपर्ने थियो र 110 जनालाई अब चाहिँ नि त्यो 14 दिनभित्रमा चाहिँ अब तयार पार्नुपर्ने अथवा 14-15 दिनभित्रमा सम्पूर्ण कुरा तयार पार्नलाई समस्या भयो। चुनावको चाहिँ नि चुनावले हामीलाई छोपिहाल्यो। त्यसो गर्दाखेरि हामीले सही तरिकाले ब्रिफिङ
विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुभएका अत्यन्तै महान हाम्रा नेपाली महान जनताहरूलाई म सेल्युट गर्न चाहन्छु। आज तपाईँहरूको सुझाव र आशीर्वादले गर्दा संसदीय पार्टी आज बहुमतले विजयी भएको छ। अझ योभन्दा ठुलो विजय, अझ योभन्दा ठुलो बहुमतको चाहना हजुरको पक्कै पनि थियो। माछहरू हेर्दाखेरि लाखौँ लाख थियो, तर त्यो माछ अनुसारको मत चाहिँ नआएकै हो भन्ने सबैको ठहर छ। तथापि हर्क सम्पाङज्यूलाई चाहिँ 35,000 भन्दा माथि मत दिएर है यो विजय गराउनु भन्ने कुरा चाहिँ जम्मा लगभग 80,000 मत झरेकोमा 1,50,000 900 393 मतमा 80,000 जस्तो झरेको मतमा 35,000 भन्दा माथि मत संसदीय पार्टीलाई दिनु भनेको चाहिँ यो अत्यन्तै प्रचण्ड बहुमत हो। यसकारण धन्यवाद दिँदै अब हजुरहरूले सम्झेको जस्तो, परिकल्पना गरे जस्तो यो देशलाई बचाउने र परिवर्तन गर्ने हामी सशक्त सङ्कल्पका साथ यहाँहरूलाई वचन दिन चाहन्छु। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु मानबहादुर मगर, जो सियोन मेथोडिस्ट चर्चको अत्यन्तै श्रद्धेय पास्टर हुनुहुन्थ्यो। भर्खरै मात्र सँगै हामी बसेर भलाकुसारी गरिरहेको थियौँ। हाम्रो फुटसल टुर्नामेन्टमा बसेर कुरा गरिरहेको थियौँ, अतिथि रूपमा बसेर। उहाँ आज प्रभुमा चाहिँ अब विश्राम गर्नुभयो भन्ने सूचनाले चाहिँ भौतिक शरीरलाई त अलपत्रै भइयो, तर परमेश्वरको वचनले भने अनुसार चाहिँ उहाँले आफ्नो दौड पुरा गर्नुभयो। यो संसारको लागि चाहिँ उहाँ अनन्तको घरमा जानुभएको छ। हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जो जो शोकाकुल परिवार छ, हार्दिक संवेदना म चन्द्र सोताङको तर्फबाट, प्रशंसा मण्डलीको तर्फबाट पनि अर्पण गर्न चाहन्छु।
नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
हामी चाहिँ ढिला भयो, हामी पनि कोका खोला जानलाई आएको, ढिला पो भइहालेछ, अब जानु मिल्छ होला।
ए हजुर, यहाँ यसो हजुर।
हामी पनि जान्छौँ अनि।
ए।
अरूलाई दिनु नि पऱ्यो। होइन, यस्तो के भाइ।